सक्यो र विगतदेखि अब सेवा दिइराख्नु भएको, सेवा लिइरहेको कुराहरूलाई पनि यहाँ जोडेर आउँदै गर्दा स्थानीय तहसँग कसरी सहकार्य गरिराख्नु भएको छ भन्ने कुरालाई पनि यहाँ जोडेको छ। त्यसै गरी हामी जुन स्वयंसेवकहरू, शिक्षकहरूसँग जोडेको कुराहरूलाई पनि म उहाँहरूलाई ट्रेनिङ दिनुभएको बेला त्यो समापन कार्यक्रमहरूमा पनि म आफै सहभागी पनि भएको थियो र त्यो कार्यक्रमहरू हेर्दै गर्दा सोलुखुम्बु जिल्लामा सोलु दुधकुण्ड नगरपालिका र सबै पालिकाहरूको अब सबै पालिकामा सबै कुना कुनामा अब एक दुईजनाले त्यस्तो एक्सेस कुराहरू गर्दै गर्नुहुँदा यहाँ अघि अमृत सरले त्यो कुरा उठाउँदै गर्नुहुँदा पक्कै हाम्रो विकटतालाई तपाईँहरूले बुझ्नुभएको छ, देख्नुभएको छ। अब कतिजना त्यो ठाउँमा पनि पुग्नु भएको छ। हामी सबैलाई थाहा छ पहाडी जिल्ला भनेको अब एउटा घरदेखि अर्को घरमा पुग्नको लागि पनि, पुर्याउनको लागि पनि हामीलाई एकदमै गाह्रो पनि छ। किनभने तराई र पहाडको तुलना गर्ने हो भने चाहिँ पहाडको एउटा ओडा र तराईको एउटा पालिका झन्डै बराबरी नै हुन्छ त्यसको क्षेत्रफल हेर्ने हो भने। हामी सोलु दुधकुण्ड नगरपालिकाको पनि 1 नम्बर ओडा, 10 नम्बर ओडा, त्यसै गरी 9 नम्बर ओडामा पुगेर आउनु पर्यो भने यहाँ जुन ओडा भएको, जुन नगरपालिका भएको स्थानबाट हामी त्यो ओडामा पुगेर आउनको लागि बिहान हिँडेर जुन ओडामा पुगेर आउनको लागि मात्रै ठ्याक्कै एक दिन लाग्छ। तर त्यो ओडाको पनि टोल टोल पुगेर आउनु पर्यो भने हामी एउटै ओडामा पुगेर आउनको लागि लगभग 2-3 दिन जो त्यो टोलमा पुगेर सबैजनासँग सहकार्य गरेर के छ कसो छ भनेर सबैजनासँग भेटघाट गरेर आउँदा हामीलाई एउटा ओडाबाट यहाँ सदरमुकाममा आउनको लागि हामीलाई नै 3 घन्टा लाग्छ। त्यो हेर्दै गर्दा हामीले सक्नेसम्मको सेवा यहाँबाट पनि दिनुभएको छ र स्वयंसेविका शिक्षकहरूले पनि दिइराख्नु भएको छ। त्यो सँगसँगै फेरि म आफैले पनि त्यो सेवा लिने क्रममा चाहिँ मेरो पनि घरमा मेरो 94 वर्षको सासू हुनुहुन्छ। उहाँले त्यो सेवा लिँदै गर्नुहुँदा, उहाँको त्यो आँखाको अपरेसन गर्दै गर्नुहुँदा लगभग अहिले 6-7 वर्ष नै भइसक्यो उहाँले अपरेसन गर्नुभएको। 86-87 वर्षतिर उहाँले अपरेसन गर्नुभएको। सुरुमा त उहाँले मान्नुभएकै थिएन। मैले यति धेरै कन्भिन्स गरेँ, उहाँले के भन्नुहुन्थ्यो भने अब त मेरो उमेर पनि गइसक्यो, यत्रो वर्ष भइसक्यो, अब यो अपरेसन गरेर पनि म 2-4 महिना त बाँच्ला, किन गर्नु र भन्ने कुरा गर्नुहुन्थ्यो पहिला सुरुमा उहाँले। पछि चाहिँ मैले होइन, जति महिना बाँचे पनि उज्यालो संसार र अँध्यारो संसार भनेको त धेरै फरक हुन्छ भने। त्यो बेला पुष्प सर पनि यहीँ हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई मैले पहिलो दिन ल्याएर यहाँ पहिला सुरुमा एउटा आँखा अपरेसन गरेँ। त्यसपछि भोलिपल्ट त्यो खोल्दै गर्दा फेरि अर्को पनि गर्नु मन लागेको छ उहाँलाई। अनि पुष्प सरले त भन्नु पनि भएको थियो, होइन अर्को वर्ष मात्रै गरौँ, एकै वर्ष, त्यो पनि अब यो एक दिनको फरकमा त्यसरी दुइटै आँखा अपरेसन गर्दा आमालाई गाह्रो हुन्छ पनि भन्नुभयो। उहाँले त जबरजस्ती नै हुँदैन, म त अब दुइटै आँखा गर्छु भनेर एक दिनको ग्यापमा उहाँले दुइटै आँखा अपरेसन गर्नुभएको। अहिले पनि यति मजाले उहाँले त्यो सियो धागो उनेर, भनौँ न मेरो छोरी स्कुल भर्खर 10 क्लासमा पढ्दैछ, उसको लुगाहरू त्यो सर्टमा टाँकहरू लाउनु पऱ्यो भने उहाँ आफै लगाइदिनुहुन्छ। सबै के के सिलाउनु पर्ने त्यो लुगाहरू आफूलाई कहाँ असहज हुन्छ आफैले त्यो सियो धागो उनेर आफैले त्यो सियो र धागो त जतिखेर पनि उहाँको गोजीमै हुन्छ। त्यो देख्दा पनि मलाई यति खुसी लाग्छ। अनि उहाँले अहिले पनि भन्नुहुन्छ, मैले त्यो बेला अपरेसन नगरेको भए त साँच्चै नै म एकदमै अँध्यारोमा बस्नु पर्थ्यो रहेछ, म अहिलेसम्म पनि बाँचिरहेको छु नि त। म अहिले पनि हिजो अस्ति अब यसपालि चाहिँ लुम्बिनीतिर जाने पनि रहर गर्नुभयो, मैले पुऱ्याएँ पनि। फेरि म हिँडेपछि उहाँलाई एकदम खुसी पनि हुने। अनि लुम्बिनी जाँदै गर्दा पनि त्यो एयरपोर्टमा जाने बेला उहाँ त्यो बोर्डिङ पास लिँदा कति वर्षको भन्दा 94 वर्षको भनेर उहाँको त्यो नागरिकताको नै दिँदा, होइन आमालाई त आफैले त लानु सक्नुहुन्न होला, तपाईँले व्हिलचेयर नै चाहिन्छ होला भन्नुभयो। अनि होइन त्यस्तो त आमालाई त त्यस्तो समस्यै छैन, अहिले पनि लट्ठी टेकेर त्यो तेर्सोतिर त हामी मभन्दा पनि एकदम छिटो हिँड्नुहुन्छ क्या, त्यति उ गरेर बस्नुभएको छ। अनि त्यो देख्दा चाहिँ एकदम खुसी पनि लागेको छ। र अनि यो स्कुल स्कुलमा स्क्रिनिङ जुन कार्यक्रम ल्याउनु भयो त्यसबाट चाहिँ फेरि अघि नै पनि कुरा उठाउनु भएको थियो पार्टीको साथीहरूले, त्यो चाहिँ म एकदमै खुसी छु। त्यसबाट चाहिँ फेरि मेरो छोरीले पनि सेवा लिएको छ। र म आफैलाई पनि मैले चाहिँ अब नानीलाई त्यहाँ लानुपर्छ भन्ने त मलाई पनि थाहा थिएन, उसले त त्यस्तो समस्या केही पनि भनेको थिएन। तर त्यहाँ स्कुलमा चेक गर्दै जाँदा यसरी जानुपर्ने रहेछ भनेर जुन टिममा जानुभएको डाक्टर साहबहरूले त्यहाँ स्कुलमा जाँदै गर्नुहुँदा त्यो कुराहरू भनिसक्नु भएपछि चाहिँ उसले एउटा कार्ड लिएर आएको रहेछ, यति छुट हुन्छ अरे भनेर त्यहाँ त्यो सेवाबाट चाहिँ मेरो चाहिँ अब दुवैजना बज्यू नातिनी दुवैजनाले सेवा पनि लिइराख्नु भएको छ र त्यसमा चाहिँ एकदम खुसी छु। त्यो सँगै अब स्वयंसेविका दिदीले भन्नुभयो, अरू स्वयंसेविकाहरूले पनि धेरै कुराहरू जुन अघि भन्नुभयो, त्यो हामी खोप दिने बेला, त्यसपछि भिटामिन दिने बेला पनि त्यस्तो समस्या छ भने भन्नुहोस् है भनेर उहाँहरूले त्यो भिटामिन दिँदै गर्नुहुँदा पनि अब सबैलाई आउँछ भन्ने पनि होइन, सानो बच्चाहरूलाई पनि त्यस्तो समस्या छ भने तपाईँहरूले भन्नुहोस् है भनेर उहाँहरूले पनि त्यो कुराहरू कार्यक्रममा पनि भनिराख्नु भएको मैले सुनेको पनि छु, देखेको पनि छु। र यो कार्यक्रम एकदमै राम्रो छ सोलुखुम्बु जिल्लामा। अहिले अब हिजो हामी 3-4 वर्ष अगाडि त्यो बिरामीहरूको अपरेसन गरेको देख्दा अब त छँदै छैन होला, यो मोतीबिन्दु भन्ने रोग त सोलुमा त छँदै छैन होला भन्ने जस्तो लाग्थ्यो, तर त्यो होइन रहेछ। अब वर्षै पछि थप्दै अब अहिले त झन् यो मोबाइलको कारणले पनि सानो बच्चाहरूमा चाहिँ धेरै समस्या र स्कुलमा चाहिँ मलाई एकदमै अघि हाम्रो अमृत सरले लगायत पार्टीको साथीहरूले पनि त्यो कुरा उठाउँदै गर्नुहुँदा चाहिँ स्कुल चाहिँ झन् एकदमै यो हामी धेरै चाहिँ अब अहिले आमाहरू अलिकति घरको कामसँगै अरू काम पनि जिम्मेवारी पनि थपेको हुनाले नानीहरूलाई दिने भनेको चाहिँ अहिले चाहिँ फेरि भुल्ने, नानीहरूलाई हेर्ने भनेको चाहिँ मोबाइलले नै रहेछ। अनि अब मोबाइल नदिनु भन्दा पनि अब त्यो कुरा अब गर्नै सकिँदैन, सबै सानो केटाकेटीलाई मोबाइल नै चाहिन्छ। मोबाइलको कारणले पनि अहिले नानीहरूको आँखाको एकदमै धेरै समस्या देखिरहेको छ र त्यो चाहिँ स्कुलबाट नै अलिक धेरै सबैजनालाई आँखा चेक गर्नु जानुपर्छ भन्ने ज्ञान चाहिँ त्यहाँबाट हुन्छ जस्तो लाग्छ। हामीले गर्नुपर्ने साथ सहयोग स्थानीय तहले पनि, अझ म त यहाँहरूलाई के पनि भन्न चाहन्छु भने हामीले स्वास्थ्य शाखाले अथवा स्वास्थ्य शाखाले नराखे पनि नगरपालिकासँग नै सहकार्य गर्नुभएर तपाईँहरूलाई अप्ठ्यारो भयो भने सबै विद्यालयहरूमा जाँदै गर्दा भनौँ न अब अहिले सामुदायिक विद्यालयमा मात्रै नभएर प्राइभेट, सामुदायिक, अनि त्यसपछि अहिले त हाम्रो नगरपालिकाभित्र पनि सानो दुईवटा विद्यालयहरू छ सानो बच्चाहरूलाई केयर गर्ने, त्यसमा पनि हामी जान सक्यौँ भने अझ हामीले के सहयोग गर्नुपर्छ त्यसमा चाहिँ स्थानीय तहले गर्नुपर्ने साथ सहयोग चाहिँ यहाँहरूलाई सधैँ साथ पनि रहनेछु भन्ने पनि म यहाँहरूलाई भन्न चाहन्छु।